हामी सिक्किमका 12 जातिको तर्फबाट तपाईँलाई आजको यस प्रेस मिटमा स्वागत जनाउँदै विषयवस्तुमा हामी जान चाहन्छौँ र सिक्किममा छुटेका 12 जातिको विषयमा, 12 जातिलाई पनि ट्राइबल हुनुपर्छ भन्ने विषयमा जुन सिक्किम सरकारले पहल उठाएकोमा, जुन रिपोर्टहरू बनाएकोमा हामी आज तपाईँहरूको समक्ष आएका छौँ र यसको जानकारी दिन चाहन्छौँ। विगत 18 तारिक दिल्लीमा जुन एउटा रिपोर्टको फाइनल सबमिसनमा एउटा प्रोग्राम गरेको विषयमा धेरै कुराहरू अगाडि आएकोले गर्दाखेरि यसको विषयमा हामी खण्डन गर्दै आज सिक्किमको 12 जातिको सम्पूर्ण सदस्य, अध्यक्षहरू अनि इकोसलाई प्रतिनिधि गर्दै डाक्टर एसके राई चेयरम्यान यहाँ उपस्थिति हुनुहुन्छ। अनि म स्वयं मणिकुमार प्रधान जेनरल सेक्रेटरी, अनि गुरुङ एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, अनि राई एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, हामीमा त देवानको हुनुहुन्छ, गिरीको हुनुहुन्छ, सन्यासीको, जोगीको, माझीको, सम्पूर्ण 12 जातिको अध्यक्षहरू आज उपस्थित भएर तपाईँहरू समक्ष यो प्रेस कन्फरेन्स गरिरहेको छौँ र अगाडिको कुरालाई, यो विषयवस्तुलाई बताइदिनुहोस् भनेर म इकोसको चेयरम्यान डाक्टर एसके राई सरलाई म निवेदन गर्छु।
आदरणीय प्रेस मिडिया, पत्रकार, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई यो प्रेस कन्फरेन्समा स्वागत गर्न चाहन्छु। साथै उहाँहरू यसरी पाउ कष्ट गरिदिएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। म डाक्टर शिवकुमार राई, चेयरम्यान, इकोस प्लस वान। आज हामी presidents, vice presidents, general secretaries and members of the 12 left out communities of Sikkim, namely Kirat, Khambu Rai, Gurung, Magar, Bhujel, Kirat Dewan Yakha, Newar, Khas Chhetri Bahun, सन्यासी, सुनुवार मुखिया, धामी, जोगी र माझी, Indigenous Ethnic Communities of Sikkim यहाँ भेला भएका छौँ। साथै यहाँ इकोस प्लस वानका chairman, vice chairman, general secretary, treasurer र एक्जिक्युटिभ गभर्निङ बडीका मेम्बर्सहरू पनि हुनुहुन्छ। हालैमा भिडियो प्रेस कन्फरेन्स मार्फत क्याबका प्रेसिडेन्ट श्री गणेश राईज्यूले valedictory function meeting of the Sikkim State High Level Committee on 18th August 2025 मा अशोका होटल न्यू दिल्लीमा भएको बारेमा बोल्न हुँदै थियो। प्रेस कन्फरेन्समा उहाँले कतिवटा कुराहरू गरेको हामी सबैलाई ठिक लागेन। यसर्थ यो प्रेस कन्फरेन्स हामीले आज डाकेका छौँ। अशोका होटलमा भ्यालेडिक्टरी फङ्सन कार्यक्रममा चाहिँ the honorable chairman, vice chairman and members of the Sikkim State High Level Committee लाई फेलिसिटेसन लेटर, सम्मान पत्रसँग memento of the Sikkim's 50 years of statehood र souvenir of rupees 50 commemorative silver coin minted at India Government Mint Kolkata चढाएको थियो। On 04/11/2024 मा the Sikkim State High Level Committee constitute भएको थियो by the Government of Sikkim as per the terms of reference. अघि सिक्किम स्टेट हाई लेभल कमिटीले 18 अगस्त 2025 को दिन ड्युरिङ the भ्यालेडिक्टरी फङ्सन सबै 12 जातिका एथनोग्राफिक रिपोर्ट्सहरू for the demands of the tribalship of the 12 left out communities of Sikkim Shri Prem Singh Tamang sir र सिक्किम सरकारलाई बुझाएको थियो। यसर्थ अनरेबल चेयरम्यान, भाइस चेयरम्यान र मेम्बर्सहरूको अथक प्रयास, tireless effort and compilation of an excellent ethnographic report of the 12 left out communities of Sikkim को लागि यो भ्यालेडिक्टरी फङ्सन, विदाई समारोह कम फेलिसिटेसन प्रोग्राम, सम्मान कार्यक्रम अशोका होटलमा राखेको थियो। यो चाहिँ एकदमै राम्रो प्रोग्राम भएको थियो। सायद तपाईँहरूले मिडियाबाट, के अरे, लोकल पेपरबाट थाहा पाउनुभयो, होइन? अन्त यो चाहिँ फाइनल रिपोर्ट थियो। फाइनल रिपोर्ट सबमिसन पछि उहाँहरूको टेन्योर टर्म पनि समाप्त हुने थियो। यो HCM सरको महान सोच र valedictory function cum felicitation program of the members of the program, felicitation program of the members of the Sikkim State High Level Committee राखिदिएकोमा हामी सबैको तर्फबाट HCM sir र सिक्किम सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब मेन मुद्दामा आउनु चाहन्छु म। यो valedictory function cum felicitation program लिएर सिटिजन एक्सन पार्टीका अध्यक्ष श्री गणेश राईज्यूले कतिवटा टिप्पणी दिएको थियो लास्ट सन्डे 24/8/2025। त्यसको विरुद्धमा त्यसलाई खण्डन गर्नको निम्ति आजको यो प्रेस कन्फरेन्स डाकिएको छ। नम्बर 1, श्री गणेश राईज्यूको क्वेसन, अहिले valedictory cum felicitation program for the members of Sikkim State High Level Committee किन राख्यो अशोका होटलमा, हाम्रो ट्राइबलसिपको माग पुरा नभईसम्म? यसको जवाब यो हो कि भ्यालेडिक्टरी कम फेलिसिटेसन प्रोग्राम चाहिँ ethnographic report and excellent, सशक्त र ऐतिहासिक रिपोर्ट तयार भएकोमा यो प्रोग्राम राखेको हो। फाइनल रिपोर्ट तयार भएर गभर्नमेन्ट अफ सिक्किमलाई बुझाइसकेपछि त हामीले साथै गभर्नमेन्ट अफ सिक्किमले अनरेबल चेयरम्यान, भाइस चेयरम्यान र members of Sikkim State High Level Committeeलाई यो भ्यालेडिक्टरी फङ्सन, विदाई समारोह कम फेलिसिटेसन प्रोग्राम, सम्मान कार्यक्रम अशोका होटलमा गर्न एकदमै आवश्यक थियो। त्यो पनि under the aegis of Social Welfare Department, Government of Sikkim। हामी त सहभागी मात्रै भएको थियौँ। उहाँहरूलाई जिम्मा दिएको काम सकेपछि त उहाँहरूलाई बिदाई दिनु र सम्मान गर्नु त एकदमै जरुरत थियो। यो त तपाईँहरूले पनि, यहाँ पत्रकारज्यूहरूले पनि यसमा त हामीलाई सहमति दिनुहुन्छ, होइन? उहाँहरू एकदमै रिनाउन्ड, प्रख्यात anthropologist, sociologist, economist, historians, experts on tribal matters, former senior officers from ORGI, UNICEF, Tribal Museum, Rashtrapati Bhavan, JNU, Anthropological Survey of India, Asiatic Society of Calcutta, former central administrators and eminent academicians from prestigious institutionsबाट हुनुहुन्थ्यो। उहाँहरूको नाम यस प्रकार छ, सायद तपाईँलाई थाहा छ, Professor B.B. Sharma, Director, Anthropological Survey of India, Professor Mahendra P. Lama, development economist, उहाँ JNUमा छ, Professor Vergines Jaja, former Deputy Director, Tata Institute, उहाँले चाहिँ ट्राइबलसिपको बारेमा कतिवटा किताब लेखेको छ। एकदम सिम्पल म्यान, उहाँ त मिटिङमा आउँदा पनि एउटा जस्ट झोला बोकेर आउँछ, होइन? तर उहाँहरू चाहिँ एकदम विद्वान। सत्यव्रत चक्रवर्ती, former General Secretary, Asiatic Society of India, जहाँ चाहिँ अहिले सिक्किमको होइन, सारा इन्डियाको कतिवटा दस्तावेजीकरण तपाईँ पार्क स्ट्रिट 1 एसियाटिक सोसाइटीमा गयो भने चाहिँ त्यहाँ पाउनुहुन्छ। He was a deputy director plus in the Anthropological Society of India. Professor Nupur Tiwari, उहाँ Director, Centre of Tribal Research. Shri Sarit Kumar Chaudhary, Dean of Faculty Sciences, Rajiv Gandhi University, Arunachal पर्ने हुन्छ, अहिले उहाँ कुचबिहारमा हुनुहुन्छ। श्री रङ्गन दत्त IAS, former senior officer in the RGI. Shri OB ओटा, उहाँ पनि former officer in the ORGI plus UNICEF and Tribal Museum, Rashtrapati Bhavan. अन्त हाम्रै आफ्ना चेली प्रोफेसर सन्ध्या थापा, HOD sociology डिपार्टमेन्टको हुनुहुन्थ्यो। त्यसमा हामी श्री बेदु पन्त सिंह सर, MLA कम एडभाइजरलाई कोअप्ट गर्नुभएको थियो। त्यसमा चेयरम्यान इक्वल्स प्लस वान म डाक्टर SK Rai, साथै मेम्बर सेक्रेटरी चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्टको डाक्टर, I mean, हाम्रो श्रीमती सरिका प्रधान हुनुहुन्थ्यो। अन्त उहाँले कतिवटा टर्म्स अफ रेफरेन्स, यो तपाईँहरूको जानकारीको लागि एउटा प्रमाण पनि हो, देखाउन चाहेको थिएँ।
यसर्थ उहाँले भ्यालेडिक्टरी कम फेलिसिटेसन प्रोग्राम एउटा राम्रो ठाउँ होटलमा हुनु आवश्यक उचित थियो। तपाईँलाई पनि त्यस्तो लाग्छ होला, यस्तो विद्वानहरूलाई, होइन, जे काम गर्दा पनि राम्रो प्रकारले गरेको मलाई उचित लाग्छ। के गणेश राईज्यूले चाहिँ यस्तो रिनाउन्ड प्रख्यात पर्सनालिटीहरूलाई चाहिँ एउटा लल्लु पन्जु होटलमा फेलिसिटेट गर्नु थियो भनेर सुझाव दिन चाहनुहुन्छ कि, हगि? कि उहाँले त्यो खोजेको थियो कि उहाँको बेइज्जतहरू गर्नुको लागि पो सोचेको थियो कि? हाम्रो टोली सानो हुँदा त HCM sir र गभर्नमेन्ट अफ सिक्किमले ओल्ड सिक्किम हाउसमा नै 5th December 2024मा मिटिङ राखेको थियो। ओके, अब सानो टोली हुँदाखेरि चाहिँ। अर्को फेरि साथै सिक्किम State High Level Committeeको सेकेन्ड मिटिङ पनि 10 फेब्रुअरी 2025मा हामीले ओल्ड सिक्किम हाउसमै राखेको थियौँ। यसको प्रमाण तपाईँहरूलाई म यहाँ दिन चाहन्छु। हगि, अब मैले अघि भनेको थिएँ, हामी त्यसै बोल्नु हुँदैन, प्रमाण साथ। यहाँ ओल्ड सिक्किम हाउसमा छ, यहाँ CM साहब बोल्दैछ, उहाँ हाई लेभल कमिटी पनि छ, होइन? त्यस्तै प्रकारले हाम्रो बाहिर सिक्किम हाउसमा फोटो खिचेको पनि छ। सो उहाँले चाहिँ कसरी भन्नुहुन्छ कि हामीले खालि फाइभ स्टार होटलमा राख्छ भनेर, होइन? अब यसपालि चाहिँ हामी ठुलो टोली थियो, 100 प्लस कतिजना पत्रकार तपाईँहरू पनि गएको थियो होला। मैले जोसेफ लेप्चा चाहिँ भेटेको थिएँ, अरू साथीहरू पनि भेटेको थिएँ। अन्त त्यसको अब फोटो पनि यहाँ छ। अब म त तपाईँलाई किन चाहिँ त्यहाँ आँट्ने थिएन, अनि त्यहाँ चाहिँ किन चाहियो भनेर चाहिँ यहाँ प्रमाण छ है। हामी 12 जाति, that is हरेक जातिबाट चारजना President, Vice President, General Secretary and resource person, जसले चाहिँ एथ्नोग्राफी रिपोर्ट ट्राइबलसिपको कुरामा गरेको थियो, उहाँलाई लगेको थियौँ। 4 into 12 is 48, plus secretary officers of the nodal department, that is social welfare departmentको कतिजना उहाँले जुन चाहिँ यिनी एथ्नोग्राफी रिपोर्ट्सहरू यो उहाँले प्रिन्ट गर्नु अगाडि गएको थियो। अन्त हाम्रो लजिस्टिक कतिवटा मिलाउनुको लागि पनि जानुभएको थियो। Plus principal secretary and officers and staff of the CM office, plus principal secretary and officers and staff of RCO office, and media and press and media persons. यसो त यो ओल्ड सिक्किम हाउसमा राख्ने त कुरै थिएन, होइन, आँट्ने नै थिएन। अब नम्बर 2, गणेश राईज्यूले भन्नुहुँदै थियो कि हामीलाई सबैभन्दा महँगो होटल दिल्लीमा राखेको थियो भनेर, होइन? तर तपाईँको जानकारी छ, the costliest and top notch hotels are Le Méridien, Leela Palace, et cetera. Ashoka hotel त under the Government of India ITDCमा under आउँछ। सो गणेश राईज्यूले सिक्किम जनतालाई दिग्भ्रमित गर्ने, कन्फ्युज गर्ने, मिसगाइड गर्न कोसिस गर्दैछ। हाम्रो मेन मुद्दा ट्राइबलसिप, जनजातिको मुद्दालाई चोट पुर्याउने कोसिस गर्दैछ। गणेश राई र क्याब पार्टी हामीलाई हाम्रो मुद्दालाई सपोर्ट नगरेर सेन्टर गभर्नमेन्ट अफ इन्डियालाई रङ मेसेज पुर्याउँदैछ। हाम्रो ट्राइबलसिपको मुद्दालाई डाइल्युट गर्ने र अडचना लाउने कोसिस गर्दैछ, यो म भन्न चाहन्छु। यति बेला त गणेश राईज्यू र क्याब पार्टीले हामीलाई हाम्रो ट्राइबलसिपको मुद्दालाई सपोर्ट गर्नुपर्ने थियो, एकदम जरुरत थियो। अब नम्बर 3मा म गणेश राईज्यूलाई यो प्रश्न गर्न चाहन्छु कि गणेश राईज्यू र क्याब पार्टीले हाम्रो 12 इलेक्टोरल कम्युनिटी अफ सिक्किमको डिमान्ड फर ट्राइबलसिप, हाम्रो जनजातिको मागको लागि के के काम गरेको छ अहिलेसम्म? उहाँ र उहाँको पार्टीले His Excellency President, Honorable Prime Minister, Honorable Union Home Minister, Honorable Union Tribal Minister, Registrar General of India Census, National Commission for Scheduled Tribeको chairman and membersहरूलाई आजसम्म भेटेको छ कि छैन? अवश्यै छैन, होइन? भेटेको छ भने त प्रमाण उहाँले देखाओस् न। अब नम्बर 3, गणेश राईज्यूको सबभन्दा घिनलाग्दो बयान चाहिँ त्यस भिडियोमा यो थियो कि 12 जातिको यो चाहिँ म उहाँकै शब्दमा भन्छु है, 12 जातिको सदस्यहरूलाई चाहिँ गभर्मेन्टले, मैले यी कमामा पनि दिएको छु, अभियसली सपिङ गरायो होला, सबैले सपिङ गर्यो होला, बेस्ट मलमा गयो होला। यो चाहिँ झुटो कुरो हो है। उहाँ यहाँ सरहरूले कतिवटा बयान दिइसक्यो। हामी 17 तारिक राति 8 बजीसम्म कतिजना पुग्यौँ। 8 बजीदेखि 9 बजीसम्म त अशोक होटलमा हामीले मिटिङ राख्यौँ। एकजना अब बिचरा उहाँ एकदम व्यस्त हुनुहुन्छ। अब अघि मैले भने प्रोफेसर बीबी शर्मा जुन चाहिँ चेयरम्यान थियो, उहाँ त 12:30 बजी आउनु भएको। उहाँको सिग्नेचर लिनु चाहिँ हामी त्यहाँ उहाँको रुमको अगाडि यो पर्खिरहेको छौँ। अहिले म सिग्नेचर देखाउँछु। सो कसरी चाहिँ उहाँले भन्नुहुन्छ हौ हामी सपिङ? अन्त बिहान त हामी 5, 6, 5 बजेर त 8 बजी त फ्लाइटमा फर्केर आएको। तपाईँलाई याद छ, 20 तारिक भाषा दिवस थियो। म त नेपाली साहित्य परिषदको सदस्य, म त आउनै पर्यो। त्यस्तै प्रकारले उहाँ सबैजना प्रेसिडेन्टहरूलाई निम्ताएको थियो, उहाँहरू 19 तारिक फर्कियो। अन्त यो चाहिँ एकदम यो आक्षेप लगाएको कुरा चाहिँ म मेरो साथीहरू सबै 12 लेप्चा कम्युनिटिजको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र सदस्यगणहरूले खण्डन गर्छौँ, कन्डेम गर्छौँ। यो मन दुख्ने र घातमा लाग्ने कुरो हो। We will not accept this derogatory remark of Ganesh राईज्यू lying down. Ganesh राईज्यूले हामी सबैलाई माफी मागेर उहाँको बयानलाई फिर्ता लिनुपर्छ। गणेश राईज्यू एउटा पार्टीको प्रेसिडेन्ट भएर उहाँले राम्रो सोचेर बोल्नुपर्ने थियो, अलिक सोधखोज गरेर राम्रो होमवर्क गरेर कुरा गर्नुपर्ने थियो। बोल्नु पायो भन्दैमा भिडियोमा चिपली भाइरल गर्नुको लागि जेसुकै बोलिहाल्नु हुने थिएन। यो काम चाहिँ गणेश राईज्यूले हामी सबै 12 जातिहरूलाई हेप्नु कोसिस गरेको हो भनी म ठान्छु। यो 12 लेप्चा कम्युनिटिज अफ सिक्किमलाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेर गणेश राईज्यूले सोच्दै होला। तर यसपालि चाहिँ हामी उहाँलाई माफ दिने छैनौँ। यो कुरामा आज यस सभामा भएको सबै कम्युनिटीको प्रेसिडेन्ट र सदस्यगणहरूले मेरो कुरालाई सहमत दिनुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ। हामी सबै एकजुट भएर गणेश राईज्यूले हामीलाई आक्षेप लगाएकोमा खण्डन, कन्डेम गर्छौँ। उहाँले आक्षेप सबै कुराहरूलाई फिर्ता लिनुपर्छ र हामी र सिक्किम सरकारलाई माफी माग्नुपर्छ। नम्बर 4 मा यसको बारेमा हाम्रो 12 जातिको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट या जेनरल सेक्रेटरी तपाईँहरूलाई कतिवटा कुरो म पछि राख्नेवाला छु। अन्त अर्को कुरो म एउटा भन्नु चाहन्छु, सरकारले मात्र होइन, हाम्रो समुदायहरूले, हाम्रो कमिटीहरूले पनि आफ्ना खर्चले कतिवटा खर्च गरेर दिल्ली गएका थियौँ। इभन अब गभर्मेन्टले त उहाँलाई कतिवटा फेलिसिटेट गर्दा कतिवटा कुरो दिनुभयो। यहाँ सबै समुदायले त्यो सिक्किम State High Level कमिटीकोहरूलाई पनि आफ्नो गिफ्ट र प्रेजेन्टहरू लगेर बुझाएको थियो। अन्तमा म फेरि पनि सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूलाई यो Sikkim State High Level Committee गठन गरिदिएकोमा, हामी सबै 12 जातिको एक्सलेन्ट टप नच एथनोग्राफर तयार पारिदिएकोमा उहाँलाई र सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई याद छ, फोर भल्युम छ, अहिले म तपाईँलाई देखाउनेवाला छु। देखाएकै राम्रो होला। अब यो भल्युम 1 जस्तै अब आफ्नो आफ्नो उयो जातिको बारेमा, त्यहाँबाट त्यसको बेस रिपोर्ट पनि छ। प्लस यहाँ भल्युम 1 मा चाहिँ अघि मैले भनेको थिएँ, सबैको सिग्नेचर भएको पनि छ। एन्ड भल्युम 4 मा चाहिँ अब हामीले के के अहिलेसम्म के के मिटिङ गरेको र कतिवटा यहाँ लेखेर मात्रै हुँदैन नि, त्यसको चाहिँ के हुन्छ भने त्यसको चाहिँ रेफरेन्स हुनुपर्छ, दस्तावेजीकरण हुनुपर्छ। त्यो भल्युम 4 मा चाहिँ त्योहरू सबै कुरो छ। अघि यहाँ तपाईँले देख्नुहुन्छ प्रोफेसर वी शर्मा, महेन्द्र पी लामा सबैजना। अन्त अघि मैले पनि भनेँ नि, हामीले यो सिग्नेचर गरौँ, 12:30सम्म पर्खिरहेको थियौँ, तर उहाँहरूले चाहिँ हामी चाहिँ घुम्नु गयो, सपिङ गयो भन्दा चाहिँ साह्रो मन दुख्यो। तपाईँलाई मन दुखेको दुखेन हौ? दुख्यो होइन? अन्तखेरि यो त एकदम ठिक लागेन। त्यसर्थ तपाईँलाई मैले यो भन्नु जरुरत लाग्यो। अन्त यो एकदम राम्रो एथ्नोग्राफिक रिपोर्ट तयार पारिदिएकोमा plus Sikkim State High Level कमिटीको लागि भ्यालिडिक्टरी कम फेलिसिटेसन प्रोग्राम न्यू दिल्लीमा राखिदिएकोमा म HCM sir र सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छु। मलाई पूर्ण विश्वास छ कि यसपालि चाहिँ अब यो सबै किताबहरू तयार भएको छ। यो एसेम्ब्लीमा रेजोल्युसन पास भएपछि through the Social Welfare Department, Ministry of Tribal Affairs जान्छ, त्यहाँदेखि RGI जान्छ, NCST जान्छ, इभन पार्लियामेन्टमा जान्छ, प्रेसिडेन्टकोमा जान्छ। अन्त with the patronage, able and dynamic leadership of HCM Shri Prem Singh Tamang sir and the blessings of the Prime Minister, Union Home Minister, Tribal Minister, RGISNCS, NCST को ब्लेसिङ्सबाट हामी अवश्यै ट्राइबल हुनेछौँ। म यति भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you, doctor साहब। यसमा तपाईँलाई चाहिँ हामी एक दुईवटा म जानकारी दिन चाहन्छु। उहाँले भन्नुहुँदै थियो, रिपोर्ट त पहिले पनि बनाएको भनेर भन्नुहुँदै थियो, तर उहाँलाई पनि याद हुनुपर्ने, पहिले बनाएको रिपोर्ट चाहिँ आउटराइट रिजेक्ट भएर पठाइसकेपछि, जुन प्रकारको अब्जेक्सन भइसकेपछि त्यो रिपोर्ट कुनामा गएको बराबर हो। तर जुन प्रकारको योपालि रिपोर्ट बनाएको छ, त्यो रिपोर्ट त सिक्किम बेसमा बनाएको छ। उहाँले दुनियाँभरको कुराहरू गर्दै थियो। उहाँले भन्नुहुँदै थियो कि सिक्किमको सबै लिएर गयो भनेर भन्नुहुँदै थियो। उहाँ चाहिँ सिक्किमको होइन रहेछ। आज पत्ता लाग्यो, क्याबको प्रेसिडेन्ट चाहिँ सिक्किमको होइन रहेछ भन्ने हामीलाई पत्ता लागेको छ। उहाँ सिक्किमेको समुदायको 12 जातिको लागि, जो हाम्रो सिक्किममा मेजोरिटीमा पपुलेसन भएको जातिको लागि चाहिँ उहाँ नबोलेर चाहिँ यो कुरा विरोध गर्दा चाहिँ उहाँले सिक्किमको 12 जातिलाई हेपेको एउटा अनुभव भएको छ। यो खालको काम चाहिँ उहाँले गर्नु हुँदैन। अनि 12 जातिलाई उहाँले माफी माग्नुपर्छ। अनि माफी मागेर यो कुरालाई उहाँले, हामीले भनेको थियौँ अगाडिको यहीँनिर प्रेस रिलिज हुँदाखेरि, कुनै पनि कम्युनिटी, कुनै पनि पार्टीबाट कसैलाई केही सोध्नु छ भने चाहिँ तपाईँहरूको एसोसिएसनको हेडद्वारा चाहिँ तपाईँहरूले आएर यहाँनिर सोधिदिनुहोस्, हामी उहाँहरूलाई पनि छर्लङ्ग बुझाउँछौँ भनेर हामी अलरेडी भनिसकेको कुरामा अहिले सोझो न बुझो उहाँले आएर मन परेको कुराहरू गर्दैछ। यो ठिक होइन। भोलिको दिनमा कुनै पनि यो 12 जातिले ट्राइबल पाउने जग्गामा चाहिँ अलिकति नि आँच आयो भने गणेश राई जिम्मा हुनेछ। गणेश राईलाई हामी 12 जातिको तर्फबाट हामी वार्न गर्छौँ, उहाँले माफी माग्नुपर्छ। उहाँले गरेको कुरा सबै कुरो झुटो छ। उहाँले आएर हामीसँग एक दिन पनि सोधेको छैन। ट्राइबलको रिपोर्ट बनिँदाखेरि उहाँले कहिले पनि आएर तपाईँहरूको ट्राइबल रिपोर्ट के हुँदैछ, म पनि सिक्किमको मान्छे हो, म पनि ट्राइबल कम्युनिटीमा पऱ्यो, ट्राइबल भयो भने म पनि त्यो कम्युनिटीमा पर्छु भनेर एक दिन पनि उहाँले सोधेको छैन। र आएर चाहिँ यो खालको कुरा गर्दा चाहिँ ठिक हुँदैन। यो खालको कुरा हामी सबै 12 जातिको लिडरहरू उहाँहरूको यो कुरालाई खण्डन गर्न चाहन्छौँ। अनि उहाँले जुन जति पनि एन्टी सिक्किमिजको कुरा कामहरू गरेको छ, यस्तो खालको कुराहरू चाहिँ भविष्यमा नहोस् भनेर हामी यो 12 जातिको प्लेटफर्मबाट उहाँलाई हामी भन्न चाहन्छौँ। अनि उहाँले त्यो खालको कुनै पनि हाम्रो जातिको विरोधीको काम गर्नु हुँदैन भन्ने कुरा हामी यहाँहरूलाई बताउन चाहन्छु। र हाम्रा 12 जातिका सबै अध्यक्षगणहरू यहाँ हुनुहुन्छ, यहाँहरूले पनि
तपाईँ नेम वाइज भनिदिनुहोस्।
यहाँनिर देवान कम्युनिटीबाट नि प्रणय किशोर देवान हुनुहुन्छ, उहाँले पनि कन्डेमको लागि तपाईँले के भनिदिनुहोस् तपाईँले।
धन्यवाद। यो जति यहाँ भेला भएको अध्यक्षहरूमा चाहिँ सबैभन्दा एजमा चाहिँ म छु। म आज झन्डै 70 वर्ष पुग्दैछु। यो मैले किन गरेको होला भन्दा मेरोमा दुईवटा कुरा मात्रै छ। मैले अहिलेसम्म तपाईँको 14 वर्ष चाहिँ मैले मेरो आफ्नो कम्युनिटीको सर्भिस गरेँ। 9 वर्ष चाहिँ मैले यो ट्राइबल सिक्किममा, म 70 वर्ष पुगिसकेँ। मेरो त जीवनको अध्यायहरू समाप्त भइसक्यो, मैले पाउनु केही पनि छैन। तर मलाई दुईवटा एमिनेन्ट पर्सनालिटीको कुरा याद आउँछ। एउटा चाहिँ हो रबर्ट ब्रुस, जो चाहिँ इङ्ल्यान्डको, स्कटल्यान्डको राजा थियो। उहाँ अङ्ग्रेजको राजासँग हारेर, पुरा हारेर, मतलब उसको धैर्य सबै हुँदा चाहिँ उसले एउटा स्पाइडरको कथा तपाईँ सुन्नुभएको होला, एउटा गुफामा त्यो स्पाइडर चाहिँ के भने तपाईँको बलुवामा बसेको हुन्छ, बलुवाको त्यो रुखमा त जति चढ्छ धरिहाल्छ। हेर्दा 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 उसले के देख्यो, लास्टमा त्यो स्पाइडरले आफ्नो गन्तव्य पायो। मैले सुनेँ, सम्झेँ, इम्पोसिबल छैन। यो यो काण्ड जुन चाहिँ गरिँदैछ, बहुत साह्रो छ, तपाईँहरूले जति सोच्नुहुन्छ सजिलो छ होला बहुतै। मैले आज भन्नु 24 वर्ष भइसक्यो मैले यसमा कुदेको। अर्को चाहिँ रबर्ट फ्रस्टको कथा छ, जुन चाहिँ उहाँले भन्छ, "Many miles to go, woods are dark", त्यो कुरा लिनु पर्यो। हामी यस्तो सानो कुरामा उयो हुँदैन। उहाँ गणेशज्यूले भन्नुभयो, त्यसमा उहाँ अलिकति परिपक्व हुनुभयो, किन यो त एउटा सिक्किमको हो नि, सबै हामी त बाहिर कुरा गरेको छौँ नि, सिक्किमको। मैले जति मेरो आफ्नो अध्ययन गरेँ, मैले पाएँ, सुख पाएँ कि दुःख पाएँ, तर म भोलि मेरो नानी सोध्छु, फ्युचर, मेरो नानी मात्रै होइन, जति नि यहाँ 12 जना या 21 जना जति छ ट्राइब छ हाम्रो 12 जना, सबैको नानीहरूले दुःख पाउँछ होला भनेर चाहिँ यो ट्राइबलसिप पायो भने चाहिँ खुस पाउँछ। तर सबै एकजोट भएर काम गर्नुपर्छ र जुन चाहिँ क्याबले गरेको यो चाहिँ उहाँहरूको अलिकति परिपक्व देखिन उहाँले सुधार गर्नुपर्छ भन्ने भन्नु।
हामी माझमा गुरुङ कम्युनिटीबाट खेलबर्न गुरुङ सर हुनुहुन्छ। उहाँ प्रेसिडेन्ट सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसनबाट।
Good morning. इकोस प्रेसिडेन्ट साहब लगायत सम्पूर्ण यहाँ महानुभावहरू अनि प्रेस मिडियाका साथीहरू, तपाईँहरूसित अनुमति लिँदै अघि जुन हाम्रो इकोस प्रेसिडेन्ट साहबले जति पनि वक्तव्य राख्नुभयो, त्यसमा म अखिल सिक्किम तमु बौद्ध सङ्घ सम्पूर्णको तर्फबाट यसलाई स्वीकार गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु। र यसै विषय लिएर हाम्रो यहाँ पछाडि लाइनमा हुनुहुन्छ श्रीमान नवराज गुरुङ, उहाँ जेनरल सेक्रेटरी अखिल सिक्किम तमु बौद्ध सङ्घको हुनुहुन्छ। उहाँहरूले अस्ति 28 तारिक पनि एउटा प्रेस रिलिज अलरेडी दिइसक्नुभयो, जसमा चाहिँ यो अहिले चलिरहेको चर्चालाई पूर्ण खण्डन गर्दै उहाँहरूले एउटा प्रेस वार्ता दिनुभयो। त्यो समयमा अभाग्यवश म नर्थ सिक्किमको यो ग्लेसियल लेक एक्सपिडिसनको टिममा भएकोले गर्दाखेरि म उपस्थित थिएन। तर आज यो जुन चाहिँ हाम्रो 12 जातिको जुन चाहिँ इकोसको सम्पूर्ण प्रेसिडेन्ट, जेनरल सेक्रेटरीको प्रेजेन्समा जुन यो प्रेस वार्ता हुँदैछ, यसमा म पनि भागीदार हुन सकेँ। र यसमा मेरो एउटा कुरा भन्नु छ कि तपाईँ हामी जति पनि छ, हामी सिक्किमेली हामी छौँ, हामी योपालि हामीले स्टेटहुड पाएको 50 वर्षको वर्षगाँठ मनाइ पनि रहेका छौँ। र यो हाम्रो जुन चाहिँ 12 जातिको लेफ्ट आउट कम्युनिटिजको ट्राइबल स्टेटसको लागि जुन चाहिँ हामीहरूको डिमान्ड छ, यो पनि झन्डै झन्डै 50 वर्षै पुरानो भइसकेको छ, अहिलेसम्म पेन्डिङै बसिराखेको छ। तपाईँहरू हामी 1975 सालमा जब हामी भारतमा गाभियौँ भनिसकेपछि हामी भारतीय नागरिक, खाँटी भारतीय नागरिक हामी भयौँ। तब हाम्रोमा के छ अहिले भन्दाखेरि हामीसित भारतको संविधान छ, हामीलाई हाम्रोमा फन्डामेन्टल राइट छ, हाम्रोमा Directive Principle of State Policy छ, त्यो सँगसँगै संविधानको धारा 371F छ। यो सबैको प्रावधानले हामीलाई एउटा अधिकार दिन्छ कि हामीले यो जुन चाहिँ अहिले हामीहरू चलिरहेको माग छ, यसलाई अगाडि सार्नुपर्ने र यो हामीहरूको संवैधानिक माग हो। र अहिले सरकार र हाम्रो सम्बन्ध के छ भन्दाखेरि सरकार अनि हामी पछौटे र हामी जति पनि लेफ्ट आउट कम्युनिटिजहरू छ, यो हामीले ट्राइबल स्टेटस पायौँ भने हामी भारतको विकसित राज्यहरूसित हाम्रो नानीहरूले पनि कम्पिट गरेर मूल स्रोतमा हामी पनि अगाडि जान सक्छौँ भनेर यो हामीले, हामी भन्दाखेरि अगाडि पनि अग्रजहरूले पनि कोसिस गरिरहेको हो यो। र यो मागलाई हामीले अगाडि बढाउनु हामीले अनिवार्य रूपमा हामीले पर्छ। अघि उहाँ हाम्रो देवान साहबले र हाम्रो पूर्ववक्ता साहबहरूले पनि भन्नुभयो, यो त माग त हामीहरूको राजनीतिसित जोडेको पक्कै माग होइन, यो संवैधानिक माग मैले अघि भनिहालेँ। र यो हाम्रो अहिले तपाईँ हामी जति पनि छौँ, मेरो अनुभव अनुसारले तपाईँ हामीलाई यो ट्राइबल पाउँदाखेरि तपाईँ हामीलाई व्यक्तिगत रूपमा फाइदा कसैले हामीले उठाउन सक्दैनौँ। तर हामीले कसको लागि गर्दैछौँ भन्दाखेरि सम्पूर्ण सिक्किमे, यहाँनिर पार्टीको कुरा आउँदै आउँदैन, जति नै सम्पूर्ण सिक्किमे निम्न तहको जो अलिकति आर्थिक अवस्थामा कमजोरी छ, उहाँहरूको नानीहरूले पनि अगाडि बढेर यसको फाइदा उठाउन सक्ने र हामीले ट्राइबल स्टेटस पाएको खण्डमा जुन चाहिँ संविधानले दिएको फाइदाहरू छ, त्यो हामीले पनि एउटा नागरिक रूपमा त्यसको फाइदा उठाएर हामी चाहिँ भारतको मूल स्रोतमा हामी पनि अगाडि बढ्न सक्छौँ कि भन्ने खालको एउटा यो हामीहरूको माग हो। भन्दाखेरि यसमा त राजनीति त म मुचाउनु पर्ने कुनै पनि देखिनँ मैले। र यो माग जति पनि छ हामीहरूको, यसलाई राजनीतिकीकरण गर्नु, जुन चाहिँ अघि यहाँनिर नाम लियो हामीले, सिटिजन एक्सन पार्टी, उहाँको अध्यक्ष महोदयले जुन भन्नुभएको छ, टिका टिप्पणी गर्नुभएको छ। टिका टिप्पणी भन्दाखेरि क्रिटिसाइज गर्नै पर्ने हो भनेदेखि त म माफी माग्दै भन्छु तपाईँहरूलाई, एउटा नेपालीमा उखान छ, कुखुराले पनि सुली झार्दाखेरि यो त बाङ्गो पो परेछ भनेर पनि क्रिटिसाइज गर्न सकिन्छ नि। तर यो जुन चाहिँ यस्तो संवेदनशील मुद्दा छ, जुन चाहिँ सिरियस मुद्दा हो, यो हामीहरूको 12वटा लेफ्ट आउट कम्युनिटिजको हाम्रो चाहिँ ट्राइबल हुने जुन चाहिँ माग छ, यसलाई चाहिँ राजनीतिकीकरण गर्नु चाहिँ एकदमै यसको निम्ति म सम्पूर्ण सिक्किमेली गुरुङ तमु बौद्ध सङ्घको तर्फबाट घोर निन्दा गर्न चाहन्छु। अनि हामीले एउटा म हजुरलाई यो पनि जानकारी दिन चाहन्छु कि गुड गभर्नेन्सको लागि अपोजिसन पार्टीको पनि एउटा बहुमूल्य रोल हुन्छ। तर यस्तो खालको संवेदनशील मुद्दामा चाहिँ जुनै पायो त्यसैमा नै अड्केलो लाउनु र यसलाई निन्दा गर्नु चाहिँ यो राम्रो कुरो हो। एउटा बुद्धिजीवी वर्ग भएकोले र सभ्य समाजमा चाहिँ यस्तो खालको अड्चन लाउनु चाहिँ राम्रो होइन। जसरी अमेरिकामा तपाईँ हामीले देखेकै छौँ, वहाँनिर राष्ट्रपतिको चुनाव अहिले त छैन, अलिक अगाडि यो कसको समयमा भने बिल क्लिन्टनहरूको समयमा उहाँले के भयो भने चुनाव हुन्छ, चुनाव डिक्लेयर हुन्छ, अगाडि उनीहरू आफ्नो आफ्नो मेनिफेस्टो राख्छ र एकजनाले जब चुनावको निर्णय लिइसकेपछि जसले जितेको हुन्छ उहाँलाई हार्ने पार्टीले बधाई दिन्छ अनि जित्ने पार्टीले उहाँहरूलाई पनि धन्यवाद दिएर अङ्कमाल गरेपछि "Let us work for America" भनेर हामीले सुनेको छौँ कतिवटा कुरामा। अब यस्तो संवेदनशील कुरामा अघि हाम्रो इकोस प्रेसिडेन्ट साहबले पनि भन्नुभयो, प्रवक्ताले पनि भन्नुभयो, यो कुराहरूमा त उहाँले जति पनि सिक्किमको यसमा पोलिटिकल पार्टिज भनेको कुरै आउँदैन, जति पनि सिक्किमे खाँटी जनताले चाहिँ हामीहरूको 12वटा कम्युनिटिजको जुन चाहिँ यो पहिलादेखिको पेन्डिङ पुरानो बासी मुद्दा छ, यसमा त सबैले सहयोग गरेर ठेलेर लानुपर्ने हो कि यसमा चाहिँ क्रिटिसाइज गर्नुपर्ने हो? र यो मुद्दा यतिकोमै अडिने कुरा छैन। अहिले त हामीहरूको खालि हामीले रिपोर्ट, अघि सरले भन्यो, रिपोर्ट तयार पारेर अब यो एसेम्ब्लीबाट पास भएर दिल्ली जाने कुरा हो। र हामी आज एकजुट भएर हामी एउटा प्रण लिन्छौँ कि यो मुद्दाको लागि त अस्ति गएको मात्रै होइन, फेरि फेरि पनि हामी दिल्ली जानु पऱ्यो भने फेरि पनि हामी जान्छौँ। अझै पनि हामी सिक्किम सरकारलाई आग्रह गर्छौँ कि हामी यो जबसम्म यो हामीहरूको माग पुरा हुँदैन तबसम्म हामी दिल्ली कतिपल्ट जानुपर्ने हामी त्यतिपल्ट नै जान्छौँ। जन्तर मन्तरमा धर्ना दिनु, म एक्लै हो भने पनि धर्ना दिन सक्छु, तर यहाँनिर हामी 12 जाति सबै हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर र सम्माननीय मुख्यमन्त्री महोदयले जुन प्रकारले यहाँनिर स्टेप लिनु भएको छ, यसलाई अङ्ग्रेजीमा भन्छ नो स्टोन अनटर्न्ड भनेर। के के छ उहाँले चाहिँ सबै कुरामा उहाँले एकदमै सिरियसली लिएर हाम्रो मुद्दालाई अगाडि बढाइरहनु भएको छ। अनि हजुरको समय मैले अलिकति लिएँ, मलाई माफ दिनुहोस्। यो तपाईँहरूले विश्वास गर्नुहुन्छ गर्नुहुन्न, 2024को अक्टोबरमा सबैभन्दाखेरि पहिला तल सिलगढीमा यसको सुरुवात भएको थियो मिटिङ। र त्यो समयमा उता दार्जिलिङ कालिम्पोङको पनि उहाँहरू पनि आउनुभएको थियो, यता हामी पनि गएको थियौँ र त्यहाँ पनि एउटा जोइन्ट एक्सन कमिटी बनिएको थियो। त्यसमा नौ, सिक्किमबाट पाँचजना र उतापट्टिबाट चारजना गरेर नौ नौजनाको एउटा टोली बनाइएको थियो। अब यसमा तपाईँहरूलाई म भन्छु है, 9 फिगर, अनि 9 भन्नेको फिगर चाहिँ म्याथमेटिक्समा चाहिँ सबैभन्दाखेरि ग्रेटेस्ट नम्बर हो। 9को पछाडि आउँछ 1 र 0 10, होइन? अनि योपालि जुन चाहिँ हामीहरूको यहाँनिर हाई लेभल कमिटी भयो, यसमा अघि उहाँ डाक्टर एसके राई साहबले भन्नुभयो, त्यस्तो त्यस्तो विद्वान, 50वटा किताब लेख्ने, लेखेरै पढेरै उनीहरूको केश फुलिसकेको मान्छेहरूले बनाएको रिपोर्ट। र उहाँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू पनि नौजना हुनुहुन्थ्यो। बाहिरबाट ल्याएको जति पनि हाई लेभल कमिटीको खाँटी खाँटी उहाँहरू बुद्धिजीवीहरू नौजनालाई ल्याउनु भएको थियो कमिटीमा। र यता हामी पऱ्यौँ 12, 12 जाति, 9 ग्रह 12 राशि, अनि 9 र 12 गर्दाखेरि 108 हुन्छ, 108को एउटा मालाको फेरा हुन्छ। म चाहिँ त्यस्तो प्रकारले इन्टरप्रेट गर्छु। र यो मुद्दा हामीहरूको अवश्य पनि समय लाग्ला, तर यसलाई हामी अवश्य पनि यदि सरकारको यस्तै प्रकारले हामीमाथि आशीर्वाद रह्यो भनेदेखि यो हामीले अवश्य पनि हामीले यो हाम्रो माग पूर्ण गर्नेछौँ एक दिन। र यो जुन चाहिँ हालैमा चलिरहेको चर्चा परिचर्चा छ, यसमा चाहिँ यसलाई राजनीतिकीकरण गरेर र यो हामीहरूको जातिको मुद्दालाई सपोर्ट नगरिकन यसलाई अझै पनि अल्मल्याउने, धमिल्याउने जुन काम उहाँहरूले गर्नुभएको छ, यसको म मेरो व्यक्तिगत तर्फबाट पनि अनि सम्पूर्ण सिक्किमेली गुरुङहरूको तर्फबाट यसको I condemn this steps. Thank you so much.
Thank you, sir.
Thank you, sir.
Gurung Association of सिक्किमबाट PM गुरुङजी हुनुहुन्छ, उहाँले पनि सर्टमा कन्डेमको
Why in Delhi भन्ने प्रेस मिडियाको बन्धुहरूलाई स्वागत जनाउँदै र अध्यक्ष महोदयको अनुमति लिँदै, उहाँको क्वेसन थियो, "Why in Delhi, why not in Sikkim?" भन्ने विषय। र यसमा म सिधै भन्न चाहन्छु, किनभने हामी बाह्रौँ समुदायमा सायद हामी धेरैजनाले दिल्ली पनि देखेको छैनौँ है। दिल्ली देख्नुपर्ने हुन्छ, जति पनि काम हुन्छ, डिमान्डहरू दिल्लीबाट नै हामीलाई अनुमोदन गर्छ, एप्रुभल गर्छ, स्टेट गभर्मेन्टले फरवर्ड गरेपछि। त्यसले गर्दा बिचमा सिक्किम सरकारले हामीलाई गाइड गरेर एज अ गार्जेन हामीलाई सारा बाह्रौँ जातिलाई नै उहाँले गाइड गरेर नेतृत्व दिएर दिल्ली लगेको हो। हामीले धेरै, हामी कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, भविष्यमा कोही बेला हुनसक्छ बा एक्लै कुद्नुपर्ने पनि हुन्छ कतिवटा उसमा है, सबैजना साथीहरू जुट्न समय नहोला। त्यसले गर्दा उहाँहरूले यो तपाईँहरू घुम्नुपर्ने फल्ना फल्ना जग्गा हो भनेर त्यो देखाउनु लागि पनि दिल्लीमा गरेको, यो दिल्लीको एउटा त्यो हो। नम्बर 2, जति पनि उहाँ नौजना हाम्रो एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरू सिक्किममा आउनु लागि उहाँको एकदम विशेष कतिवटा एकदम इम्पोर्टेन्ट कामहरूले आउनु नसक्ने हुँदा हामीले उहाँहरूलाई नै दिल्लीमै भ्यालिडिक्टरी फङ्सन गर्ने यो सरकारले निर्णय लियो र हामीले सम्पन्न पनि गऱ्यौँ है। सो रिगार्डिङ अर्को आयो, किन ठुलो होटलमा, किन भात महँगो खायो भन्ने। आज गणेश राईजीलाई सोझो मेरो प्रश्न छ, यो 12 जातिले दिल्लीमा गएर राम्रो होटलमा बस्दा, राम्रो होटलमा गएर खाना खाँदा उहाँलाई के असुविधा भयो? हामी के राम्रो होटलमा सुत्नु नपाउने? यो 12 जाति हामी राम्रो होटलमा गएर खानु नपाउने? हामी हाम्रोमा त्यो छैन क्षमता? हामी गएर उसमा, के भन्छ, धर्मशालामा सुत्नु पर्ने र लाइन होटलमा गएर प्लेट थापेर बस्नुपर्ने? त्यो कारणले हाम्रो 12 जाति समुदायको के हाम्रो अस्तित्व छैन, हाम्रो इज्जत छैन? उहाँलाई यो मेरो एउटा प्रश्न छ, किनभने हामी सक्षम छौँ, हामी पनि खानु सक्छौँ, जानु सक्छौँ। त्यसमा सिक्किम सरकार छ हाम्रो ब्याकबोन है। यो कुरा यो हामी सामूहिक सबैको डिमान्ड हो। यो किन कुनै पोलिटिकल इस्यु होइन, यो हाम्रो 12 जातिको, यो 12 जातिमा पर्नुहुन्छ उहाँ स्वयं। यो उहाँको लागि नि यो डिमान्ड हो, उहाँको पनि छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, फ्युचर छ उहाँको पनि। यो ट्राइबल पायो भने के गणेश राईज्यूले पाउनुहुन्न? गणेश राई छोडेर अरू राई समुदायले पनि त पाउने हो। यो खण्डन गर्नुभन्दा, उहाँले यो कुरालाई चाहिँ पोलिटिकलाइज गर्नुभन्दा अगाडि म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। उहाँले के एथनोग्राफी रिपोर्ट बनाउँदा साह्रै सिक्किमको कुना काप्चामा कस्तो कस्तो लेबर गर्यो हाम्रो राई समुदायको एक्सपर्टहरूले, गुरुङ छोडिदिनुहोस्, राईको के त्यसमा उहाँले सपोर्ट गर्यो? म यहाँ राईज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सोध्न चाहन्छु, किनभने उहाँहरूले कुनै त्यसमा संलग्न भएर काम गरे त? अर्को कुरो, उहाँ साँच्चै इमानदार र सच्चा पोलिटिसियन हो भने उहाँले इलेक्सन उसमा कुनै यो मुद्दा राखेको थियो? उहाँको मेनिफेस्टोमा थियो? राख्नु भएको छ उहाँले? मैले हेरेको देखेन। जब जुन मान्छेले त्यो राख्दैन भने यो कुरा लिएर खण्डन गर्ने, बोल्ने अधिकार उहाँको कति चाहिँ साँचो हो, यो पनि सोच्ने पनि कुरा हो। किनभने उहाँले जसले गर्दैन, अर्काले गरेको कुरोमा बिचमा बाधा हाल्ने है, बाँझो हाल्ने कार्यक्रम भइरहेको छ है। र उहाँले भन्नुहुन्थ्यो, पहिलेको सरकारले बहुत गर्यो भनेर भन्नुहुन्थ्यो, पहिले पनि थुप्रो गर्यो। हो, गर्यो, त्यो समयमा हामी सबैजना लागेर गर्यौँ है। कुनै पनि अन्नबाली छर्नुभन्दा, मकै छर्नुभन्दा अगाडि हामी बारी जोत्छौँ, गोरु जोत्छौँ, बारी बनाउँछौँ है, बिजन लाउनुभन्दा। तर त्यति बेला हलीले के गर्यो? जसले हली एपोइन्ट गर्यो, हलीले के गर्यो भने जमिन सबै बाँझो राँटो राखिदियो। हामीले बिजन छर्ने कोसिस गर्यौँ, अन्नबाली भएन, फलेन। किनभने हलीले जमिनै उनीहरूले देख्दा त ठिकै छ जोतेको, तर सबै राँटो राख्यो, बाँझो राखेको थियो। भनेपछि हाम्रो रिपोर्टमा टोटल्ली बिचमा सबै छुटफुट भएको थियो, कुनै कम्प्लिट ओआरजेबाट जुन चाहिँ मागेको थियो, अब्जर्भेसन थियो, अब्जर्भेसनहरू जुन चाहिँ उहाँको क्राइटेरिया हामीले फुलफिल गर्न सकेन, किनभने हाम्रो हली, हाम्रो लिडरले नै त्यसरी त्यो टाइममा गर्यो। र अहिले हामीलाई 12 जातिलाई सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले उहाँले अहिले हामीलाई नौजना हली दिनुभएको छ, जो चाहिँ एक्सपर्ट। पहिलेको हलीले जति बाँझो राखेको छ, राँटो राखेको छ, त्यो डल्लाहरू सब फुटाएर अहिले नियालो कुना काप्चा कुनै पनि बाँझो नराखिकन यति साह्रो ध्यान दिएर यति राम्रो समावेश गरेर एक्सपर्ट भन्दा एक्सपर्ट बारीलाई कसरी जोत्नुपर्ने भन्ने हली दिनुभएको छ। उहाँले यो रिपोर्ट कम्प्लिट गरिसक्यो र बिचमा आए, किन चाहिँ काम नसकिकन उनीहरूलाई चाहिँ बिदाबारी गर्यो भने त मकै छरिसकेपछि खेतलाई चाहिँ के भन्छ, नगोड्नेसम्म राखिराख्नु झुन्डाएर, त्यसको त समय आउँछ है। उनीहरूले जोतिसकेपछि, छरिसकेपछि उसको जिम्मेवारी सक्यो नि त, वान स्टेप। त्यसको बाद गोड्ने काम, डोर्ने काम हाम्रो जिम्मेवारी हो। जसले छरिदियो, ठिक छ, उहाँले छरिसकेपछि त्यसलाई बिजनलाई उमार्ने काम, स्याहार्ने काम, गोड्ने काम, डोर्ने काम स्टेप वाइज आउँछ। र फलिसकेपछि त्यसलाई हामीले भाँच्ने, राख्ने, थन्काउने हाम्रो जिम्मेवारी हुन्छ 12 जातिको है। त्यहाँदेखि यो अब हाम्रो यो कुनै यो डिमान्ड चाहिँ कुनै पोलिटिकल डिमान्ड होइन। यो हाम्रो जुन चाहिँ ट्राइबल स्ट्याटस लागि, जनजातिमा इन्डक्सनको लागि कुनै यो पोलिटिकल डिमान्ड होइन। यो सिक्किमिज 12 जातिको कन्स्टिट्युसनल डिमान्ड हो, यो कन्स्टिट्युसनल राइट हो यो हाम्रो। यसैले गर्दा सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीज्यूले लिड गरेर कुनै पार्टी पोलिटिक्स इन्भल्भ भएन। उहाँले यो कुरामा किन समर्थन गर्नु भएन? उहाँ सिक्किमिज हुनुहुन्न? उहाँ सच्चा नागरिक सिक्किमिज हो भने यो कुरालाई त समर्थन गर्नु पऱ्यो नि। जुन सरकारले राम्रो काम गर्यो भने त समर्थन गर्नु पऱ्यो नि। यो त एनालाइसिस जसले पनि गर्नु सक्छ नि। अब उहाँ त्यही 12 जातिमा पर्नुहुन्छ है। र मैले बेसी भन्नु छैन, अब यही कुरा हो, उहाँले जुन किसिमको गरेको छ है, हामीलाई एक्सपेन्डिचरको विषयमा यो उयोहरू दिल्ली किन भने मैले यसको वृत्तान्त मोटामोटी सर्टकटमा, किन समयको अभावले गर्दा म छोटो छोटोमा भनेँ। र विशेष गरी सिक्किम सरकार सिरियस हुनुहुन्छ, उहाँले हामी 12 जातिलाई पाउनुपर्ने मागको उसमा गरिरहेको छ। यसमा उहाँलाई असुविस्ता भएको छ गणेश राईज्यूलाई मात्रै। सिक्किमको 21 जातिले हामीलाई सपोर्ट दिएको छ, समान एकदम समर्थन दिइसक्नु भएको छ। र उहाँ एक्लैलाई चाहिँ के आपत्ति पर्यो? उहाँ एक्लैलाई किन उहाँले विरोध गर्यो? र एक्लैले विरोध गर्दा उहाँको प्रब्लम हो है। उहाँले यो कुराहरू मुद्दालाई ध्यान दिएर नै काम गर्नुपर्ने हुन्छ। हामीले 12 जातिलाई सारा सिक्किम अलरेडी पाइसक्ने, सबैले, अरू नपाउनेहरूले सबै हामीलाई सपोर्ट जनाइसक्नु भएको छ र हाम्रो लागि त्यति नै काफी हो। ल, thank you.
Thank you sir. हाम्रो एक दुईजना अरू अध्यक्षगण पनि हुनुहुन्छ र रमेश जोगीज्यू, जोगी एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, यहाँबाट तपाईँले सर्टमा।
सर्वप्रथम सबैजनालाई नमस्कार।
छोटकरीमा भन्नुहोस्।
चेयरम्यान सरको अनुमति लिँदै यो विषयलाई के भन्न चाहन्छु भने, सर्वप्रथम त पूर्व वक्ताहरूले जुन कुराहरू यहाँ राखिरहनु भएको छ, राख्नु भएको छ, त्यो कुरालाई पनि म पनि समर्थन गर्न चाहन्छु। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब मलाई लागेको किन भन्दाखेरि हामी एउटा सिक्किमेली जोगी समुदायको एउटा रेस्पोन्सिबल मान्छे, रेस्पोन्सिबल व्यक्ति भएको कारणले गर्दाखेरि सरकारले कुनै पनि राम्रो कुराको पहलहरू चलाउँदाखेरि, गर्दाखेरि हामीले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्ने कुराहरू हुन्छ र यो एकदमै संवेदनशील कुरा हो सबैभन्दा फर्स्टमा त, किनभने ट्राइबलसिप विषय एउटा ठुलो विषय हो र हामी अल्पसङ्ख्या जाति भएको कारणले गर्दाखेरि हामीलाई पनि यो संवेदनशील विषयलाई हामी एकदम समर्थन गरेर सरकारको दिशानिर्देशलाई हामीले स्वीकार गरेर र सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सरको एउटा ठुलो सोच विचार भएको कारणले गर्दाखेरि हामी जोगी जाति, अल्पसङ्ख्या एउटा जातिले पनि आजको दिनमा यो विषयलाई, कतिवटा कुरालाई हामीले राम्रो काम गर्नु पाउँदा हामी एकदमै खुसी छौँ। र अर्को कुरा, हामी सम्माननीय मुख्यमन्त्री साहबलाई यो विषयमाथि अन्तिम समयसम्म हामी समर्थन गर्न चाहन्छौँ। र अर्को कुरा के भन्न चाहन्छु भन्दा, अब यो कुरा जुन चलिरहेको छ अहिले है, यो विषयमा म के भन्न चाहन्छु भने एउटा हाम्रो सिक्किमेली जोगी समुदायको तर्फबाट 2017मा ORGI ले 12 जातिलाई टिका टिप्पणी गरेर उहाँले रिप्लाई गर्नुभएको थियो। त्यो रिप्लाईमा जोगीलाई चाहिँ के रिप्लाई गर्नुभएको थियो भन्दाखेरि जोगीको चाहिँ रिप्लाई नै थिएन, "There is no comment" भनेर गर्नुभएको थियो। किन भन्दा उहाँको कुनै पनि पब्लिस डकुमेन्ट्सहरू छैन, कुनै पनि हामीले दस्तावेजहरू पाएनौँ भन्ने खालको उहाँले ORGI ले कमेन्ट गर्नुभएको थियो त्यो रिप्लाईमा। र भएको ठिकै कुरो हो, त्यो थिएन। र आजको दिनमा म एकदम गर्वसँगले भन्न सक्छु, म रमेश जोगी गर्वसँगले भन्न सक्छु सारा सिक्किमेली जोगीको तर्फबाट कि हाम्रोमा ठुलो दस्तावेज हामीले सम्माननीय मुख्यमन्त्री सरको ठुलो भिजन, सोच विचार भएको कारणले गर्दाखेरि हामीले त्यो दस्तावेज आज एउटा सरकारको दिशानिर्देशमा हामीले संलग्न भएर मेहनत गरेर सबैजना ठुल्ठुलो एन्थ्रोपोलोजिस्टहरू, ठुल्ठुलो बुद्धिजीवीहरूसँग मिलेर एउटा हाम्रो यो एउटा ठुलो एउटा यो अब देखाउनु पनि म चाहन्छु, यो ठुलो भोल्युम 2C र भोल्युम 3C हाम्रो यो ठुलो हाम्रो लागि चाहिँ एउटा ठुलो धन सम्पत्ति हो। र यो चाहिँ अब आज हाम्रोमा छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ त्यो 2017मा जुन चाहिँ ORG ले लेखेको कमेन्ट्सलाई यसले रिप्लाई राम्रो तरिकाले दिएको छ कि सिक्किमेली जोगी साथसाथै 12 जाति चाहिँ ट्राइबलसिप विषयलाई लिएर कतिको भित्रीसम्म यो कुरा यहाँनिर क्लियरली तपाईँहरूले यो किताब पढ्नुभयो भने क्लियरसँगले बुझ्नुहुन्छ। म सबैजनालाई पढ्नु पनि होस् भनेर पनि भन्न चाहन्छु, किन भन्दा यो एउटा सबै जातिको कुराहरूलाई समेटेर आफ्नो आफ्नो जातिको बनाइएको छ। र अर्को कुरा, 3 नम्बर कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एक्सपेन्सेस विषयलाई लिएर जति पनि टिका टिप्पणीहरू भएको छ, त्यसमा चाहिँ सरकारले हामीलाई लगेको हो, सही कुरो हो, तर हाम्रो आफ्नो समुदायको पनि त्यति नै बेसी खर्च भएको छ। र मैले अगाडिबाटै भनिसकेको छु, पूर्व वक्ताहरूलाई समर्थन गरिसकेको छु यो विषयलाई लिएर। हामी यहाँदेखि उता 18 तारिक प्रोग्राम थियो, तर यहाँबाट 17 तारिक बिहानैको फ्लाइट हुनको कारणले हामी 16 तारिकै आफ्नो आफ्नो खर्च लगाएर पेलेर हामी गएर सिलगढीमा बसेर, होटलमा बसेर, खाएर सबै आफ्नै खर्च, बागडोग्रासम्म हामी आफ्नै खर्चले गएर उताबाट पनि आइसकेपछि बागडोग्रादेखि फेरि यहाँसम्म आफ्नै खर्चले नै हामी सबै बेहोरेको छौँ। र त्यो पनि अब यस्तो लाग्छ मलाई कि सरकारले जति खर्च गर्नुभएको छ, हाम्रो पनि त्यति नै खर्च भयो यसमा। र यसमा चाहिँ एउटा क्लियरिटीको लागि, क्लियरेसनको लागि एउटा तपाईँहरूलाई इन्फर्मेसन दिँदै म बेसी बोल्दिनँ, तपाईँहरूसँग बिदा लिन
चाहन्छु। Thank you. हाम्रो अखिल किराँत राई सङ्घको अध्यक्ष डाक्टर विमल राई हुनुहुन्छ। दुईजना जस्तो तपाईँहरूले कभर गरिदिनुहोस् अब।
Thank you very much हाम्रो मणि सरलाई। र विशेष त अब सबै यहाँ टपिकहरू, विषयहरू कभर भइसक्यो, त्यसको म रिपिट गर्दिनँ। तर हामी पनि अब त्यही 12 समुदायभित्र पर्ने हुनाले हामी पनि यही महसुस गर्छौँ कि 12 जातिलाई एउटा ठुलो, यो यत्रो ठुलो काम गर्दा गर्दै पनि यस्तो नराम्रो प्रकार आक्षेप अथवा लाञ्छना लाग्यो, जसले चाहिँ हामी सबै, हामी मात्रै, हाम्रो मात्रै म समुदाय भन्दिनँ, तर 12 समुदायलाई नै एकदमै भावनात्मक रूपमै ठेस पुगेको छ।
यो हामीले पनि महसुस गर्दछौँ। यसमा जस्तो प्रकारले हामीलाई यसरी भावनात्मक रूपले या सबै रूपले आक्षेप या लाञ्छना लागेको छ, त्यही हिसाब अथवा त्यही डिग्रीमा हामी पनि यसको भर्त्सना गर्दछौँ, खण्डन गर्दछौँ। र यसरी भर्त्सना र खण्डन गर्दै आउने दिनमा भविष्यमा यस्तो कुनै पनि संस्थाले, राजनैतिक संस्था होस् या गैर राजनैतिक संस्था, यस्तो प्रकारको भावनात्मक ठोसहरू हामी कुनै पनि सिक्किमको कुनै पनि हाम्रो समुदायलाई नपुर्याउने हामी निवेदन पनि गर्छौँ। धन्यवाद।
Thank you doctor Bimal Rai sir. र हामी माझमा एकजना हाम्रो डाक्टर प्रमिला गिरी, गिरी एसोसिएसनबाट लेडिजबाट हुनुहुन्छ, रिप्रेजेन्ट गरेर अध्यक्ष हुनुहुन्छ, उहाँको तपाईँ पनि अन्तिम।
नमस्ते तपाईँहरू सबैलाई। र आज जो हाम्रो चेयरम्यान सर र जेनरल सेक्रेटरी अनि जति पनि प्रेसिडेन्ट सरले जुन वक्तव्य राख्नुभयो, त्यसलाई हामी गिरी सन्यासी सङ्गठनले एकदम समर्थन गर्छौँ।
सबै हेर्नुहोस् है।
र जुन चाहिँ हामीलाई यसरी नेगेटिभ कमेन्ट्सहरू आएको छ, त्यसको हामी भर्त्सना गर्दै हामी त्यसलाई कन्डेम गर्छौँ। र हाम्रो यो 12 जातिहरू हामी एक भएर एउटा मिसनमा काम गरिरहेको छौँ र हामी चाहन्छौँ हामीलाई सबै जातिहरूले समर्थन दियोस् भनेर। र यस्तै आशा राख्दै यो जुन चाहिँ हामीलाई यस्तो नराम्रो कमेन्ट गर्नुभएको छ, त्यसमा हामी कन्डेम गर्न चाहन्छौँ। म अखिल सिक्किम सन्यासी सङ्गठनले हामी यो कन्डेम गर्न चाहन्छौँ।
Thank you madam. र हामी माझमा सिनियरमा हाम्रो डिबी मुखियाज्यू हुनुहुन्छ सुनुवार एसोसिएसनका, तपाईँले पनि।
उपस्थित सम्पूर्णमा यहाँ अभिवादन जनाउँदै म सिक्किम सुनुवार मुखिया पैँचो एसोसिएसनको अध्यक्ष र म पूर्ववक्ताले जति पनि कुराहरू राख्नुभएको छ, यही कुरालाई समर्थन जनाउँदै, समयलाई ध्यानमा राख्दै जुन चाहिँ क्याबको प्रवक्ताले राख्नुभएको लाञ्छना छ, यसलाई हामी सिक्किम सुनुवार मुखिया पैँचो सङ्गठनको तर्फबाट पनि जोरदार रूपले खण्डन गर्न चाहन्छौँ। धन्यवाद।
Thank you sir. हामी माझमा थामी एसोसिएसन, खसबाट डाक्टर योगेश हुनुहुन्छ, तपाईँले पनि सर्नु।
भेरी गुड आफ्टरनुन है। अनि जुन सबैले सबै कुरा राखिसक्नुभयो है। अनि जुन विषय थियो, जुन हामीले यो प्रेस कन्फरेन्स थियो, जुन चाहिँ हाम्रो यो इकोसले राखेको, र म एउटा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई रिप्रेजेन्ट गर्दै जुन हाम्रो गणेश राईज्यूले एउटा जुन दिल्लीमा भएको है, अन्त दिल्लीमा जुन प्रोग्राम भएको विषयलाई लिएर उहाँले एउटा टिप्पणी गर्नुभएको थियो, त्यसलाई म लगायत अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ होइन, त्यसलाई खण्डन गर्दै म बेसी बोल्न चाहन्न। उहाँले कति कुराहरू बोल्नुभयो है, हामीले कुनै कुरालाई बोल्दाखेरि एउटा सत्य तथ्य भनिन्छ नि, एउटा ट्रुथ कुरालाई अगाडि लिएर आएर बोल्नुपर्ने हुन्छ। र यहाँबाट म यो जुन यो प्रेस कन्फरेन्सको माध्यमबाट उहाँलाई यही नै भन्न चाहन्छु, नेक्स्ट टाइमदेखि कुनै कुरालाई उहाँले अगाडि राख्दा है, एउटा साझा एउटा सिक्किमी समाजमा अगाडि राख्दाखेरि उहाँले एउटा ट्रुथ कुरालाई बोल्नुहुन्छ भन्ने यहाँबाट उहाँलाई म भन्न चाहन्छु। फेरि पनि म अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई रिप्रेजेन्ट गर्दै उहाँले जे कुरा राख्नुभयो म त्यसलाई सरासर खण्डन गर्न चाहन्छु। Thank you.
Thank you doctor Yogesh. र थामी एसोसिएसनका अध्यक्ष पूर्णबहादुर थामी हुनुहुन्छ, उहाँले पनि कन्डेम गर्नुपर्छ।
सबैलाई नमस्कार। यो जुन सिटिजन एक्सन पार्टीको नेताले जुन वक्तव्य दिएको थियो, त्यसको खण्डन कार्यक्रममा अघिबाट नै हाम्रो इकोसको चेयरम्यान, त्योभन्दा अगाडि हाम्रो एक दुई दिन अगाडि गुरुङ एसोसिएसन, भुजेल एसोसिएसनबाट यसको खण्डन गरिसकेको छ र त्यसलाई म पूर्ण पूर्ण रूपले अखिल सिक्किम थामी सङ्घबाट समर्थन जनाउन चाहन्छु। र जुन 18 तारिक दिल्लीमा जुन मिटिङ भएको थियो, त्यो एउटा ऐतिहासिक, एउटा हिस्टोरिक भएको छ। किनभने यस्तो खालको कार्यक्रम आजसम्म सरकारले गरेको थिएन। किनभने म 97देखि नै यो ट्राइबल स्ट्याटसको विषयमा म पछि परेको छु। र यस्तो कार्यक्रम, यस्तो खालको रिपोर्ट, यस्तो ठुल्ठुलो विद्वानहरू ल्याएर यस्तो राम्रो रिपोर्ट आजसम्म कुनै सरकारले गर्नुभएको थिएन। तर अहिलेको वर्तमान सरकार हाम्रो श्रीमान पीएस गोले तामाङज्यूले उहाँको बडपनले, उहाँको ठुलो मनले गर्दा यो एकदमै राम्रो दस्तावेज उहाँले हामीलाई सुम्पिनु भएको छ र यो दस्तावेजले चाहिँ हामीलाई ट्राइबल स्ट्याटस, ट्राइबल चाहिँ हामीलाई पक्कै दिलाउँछ भन्ने मलाई पूर्ण विश्वास छ। अनि यसरी हाम्रो सिटिजन एक्सन पार्टीका नेताज्यूले चाहिँ यस्तो राम्रो काम गभर्मेन्टले गर्दा गर्दै पनि त्यो एक ताल खाएको होटेलमा बसेको इस्टिमेटहरू गरेर हामीमाथि लाछना लगाएर यो रिपोर्टलाई चाहिँ उहाँले चाहिँ बिगार्नु खोज्दैछ। तर यस्तो चाहिँ उहाँले गर्नु पाउँदैन, किनभने यो हामी सिक्किमको चाहिँ 70% जस्तो पपुलेसनको यो भाग्य हो। यो हाम्रो भाग्य कोर्ने एउटा मिडियम हो, एउटा गोरेटो हो। तर उहाँले यस्तो खालको वक्तव्य दिएर यसलाई पछि पार्नु, उहाँले यस्तो खालको चाहिँ गर्नु भएन। यो हामी 12 कम्युनिटीको यो चाहिँ एकदमै उहाँसँग पनि एउटा म यहाँबाट डाइरेक्ट भन्न चाहन्छु, उहाँले यस्तो काम चाहिँ गर्नु भएन। र यसरी उहाँले हामीमाथि दिएको वक्तव्यलाई चाहिँ म पूर्ण पूर्ण खण्डन गर्दै तपाईँहरूबाट बिदा।
Thank you. र माझी एसोसिएसनबाट पनि हुनुहुन्छ, माझीबाट
नमस्कार, म अनिल माझी, माझी एसोसिएसन, अल सिक्किम माझी एसोसिएसनको प्रेसिडेन्ट। र म पनि आजको सभालाई समर्थन गर्न चाहन्छु। अनि सबै पूर्व वक्ताहरूले जतिवटा कुरा राख्नु भएको छ, त्यो कुरालाई पनि म अल सिक्किम माझी एसोसिएसनको तर्फबाट समर्थन गर्न चाहन्छु र
खण्डन। खण्डन।
समर्थन पनि गर्न चाहन्छु। र हाम्रो क्याबको यो गणेश राईज्यूलाई म माझी समुदायको तर्फबाट यो कुरा राख्न चाहन्छु कि हाम्रो भावी पिँढीसम्म हुने जुन चाहिँ कामहरू अहिले चलिरहेको छ, सिक्किम सरकारले गर्नु भइरहेको छ, हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले 12 जातिको लागि धेरै ठुलो पहलहरू उठाइरहनु भएको छ। यस्तो कुरामा म हाम्रो सम्माननीय मुख्यमन्त्री ज्यूलाई माझी समुदायको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र म गणेश राईको हरेक शब्दलाई, हरेक कुरालाई कडा भाषामा खण्डन गर्न चाहन्छु।
Thank you. र मगर एसोसिएसनबाट विष्णु राणा हुनुहुन्छ, तपाईँले पनि सर्टमा।
नमस्कार, मेरो अभिवादन स्वीकार दिनुहोला। र पूर्व वक्ताहरूले जुन कुरा राखिसक्नु भएको छ, खण्डन गरिसक्नु भएको छ, यस कुरालाई सिक्किमेली मगर समुदायको पक्षबाट पनि खण्डन गर्दै म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई जुन एउटा पहल गर्नुभएको छ, उहाँको पहल अति नै प्रशंसनीय, अति नै सराहनीय। देशकै प्रबुद्ध र प्रसिद्ध मानवशास्त्री, समाजशास्त्री, इतिहासविद र अर्थशास्त्रीलाई लिएर उच्च स्तरीय समिति गठन गरेर जुन प्रकारको दस्तावेज बनेको छ, त्यो अति नै राम्रो दस्तावेज बनेको छ। यसको निम्ति सम्पूर्ण सिक्किमेली मगरको पक्षबाट लगायत 12 जात गोष्ठीको पक्षबाट उहाँलाई आभार व्यक्त गर्दै, फेरि पनि म क्याब अध्यक्षले लगाएको लाञ्छनाहरूको यहाँबाट घोर भर्त्सना गर्दछु। धन्यवाद।
Thank you. अन्तमा म
जस्ट वान सेकेन्ड। अघि मैले तपाईँलाई देखाउन बिर्सेछु कि अघि मैले भने नि, 12 जातिले पनि उहाँ सिक्किम स्टेट हाई लेभल कमिटीलाई हामीले यो इकोस प्लस वान thank you, एउटा हामीले एउटा ब्याग बनाएर त्यसमा चाहिँ अब गिफ्ट, अलैँची र चियापत्ती विथ प्रिन्टेड इकोस हामी मात्रै होइन, सबै 12 जातिको तर्फबाट चढाएका थियौँ। अन्त उहाँहरूले पनि आफ्ना समुदायबाट गिफ्ट लगेर दिएको थियो। त्यही तपाईँलाई देखाउनुको लागि मैले यो ल्याएको हो।
Thank you, sir.
यहाँ यसको लागि चाहिँ यहाँ हाम्रो विष्णु म्याडम र गङ्गीमायाले काम गरेको छ।
Thank you. अन्तमा सिक्किम नेवार गुठीको अध्यक्ष म भएकोले गर्दाखेरि म पनि यो सिक्किममा जुन प्रकारको ऐतिहासिक कार्यक्रम भएको छ, सिक्किम सरकारले गरेको, सिक्किम सरकारको मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले साहबले हाम्रो 12 जातिलाई गरेको काममा जुन प्रकारले हाम्रो पनि इतिहास बनेको छ सिक्किममा, र अन बिहाफ अफ सिक्किम नेवार गुठी म पनि पुरा उहाँको वक्तव्यलाई, एक एकवटा वक्तव्यलाई म खण्डन गर्न चाहन्छु। आइन्दादेखि उहाँले त्यस्तो हाँसेर खिल्ली प्रकारले बोल्ने उहाँको कुनै अधिकार छैन। हामी सम्पूर्ण नेवार समुदायको तर्फबाट पनि हामी उहाँलाई पुरा खण्डन गर्छौँ र आइन्दादेखि कुनै खालको यस्तो उहाँकोबाट कुनै वक्तव्य आउनु हुँदैन भन्ने म यो राख्दै हाम्रो यो आजको तपाईँहरू समक्षमा यो प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। नमस्कार।
Wait.
सुन्नुहोस् न।
Thank you.
तपाईँहरूको यो फाइनल रिपोर्ट त सबमिट गरिसक्नु भयो कि?
हजुर।
यो फाइनल रिपोर्ट चाहिँ कहिले पब्लिकमा आउँछ, पब्लिक डोमेनमा कहिले आउँछ? अनि तपाईँहरूले पब्लिक हियरिङ हुन्थ्यो पहिला है, पब्लिक हियरिङ पनि हुनुपर्ने जसमा चाहिँ जनजातिलाई लिएर पब्लिक हियरिङ हुन्छ कि हुँदैन यस विषयमा तपाईँलाई?
यसको बारेमा चाहिँ नि, अब यो चाहिँ तपाईँलाई अघि मैले भनेँ न, यहाँ चाहिँ तिनवटा छ, अझै एउटा भल्युम छ विथ अल the documents. त्यो चाहिँ अब through the Social Welfare Department, उहाँ त नोडल डिपार्टमेन्ट, उहाँले प्रिन्ट गरेर सम्माननीय मुख्यमन्त्री र गभर्नमेन्ट अफ सिक्किमलाई बुझाइसकेको छ। यो चाहिँ अब तपाईँको स्टेट लेजिस्लेसनमा अब त्यो रेजोल्युसन पास हुन्छ, त्यहाँबाट चाहिँ, त्यहाँबाट मात्रै दिल्लीमा जान्छ। तर अब तपाईँको एउटा प्रश्न, हामीले यो चाहिँ सिएम साहबले जब यो एउटा ड्राफ्ट 2 अगस्तमा माथि सम्मान भवनमा बुझाएको थियो, त्यो चाहिँ उहाँले हामीलाई दिएर हामीले पनि एकदम त्यसलाई बृहत रूपमा हेऱ्यौँ। अन्त हाम्रो समुदायहरूलाई, आफ्नो आफ्नो संस्थाको मान्छेलाई पनि देखाएर यो चाहिँ जे जे करेक्सन गर्नुपर्ने थियो या एडिसन गर्नुपर्ने थियो, त्यो गरेर चाहिँ फेरि यो फाइनल रिपोर्ट बुझाएको।
यो चाहिँ रिपोर्ट चाहिँ पब्लिक डोमेनमा आउँदैन अहिले पनि?
अहिले चाहिँ यस्तो हुन्छ नि, कतिवटा कुरो त अब मैले भने नि, एसेम्ब्लीमा पास गर्नु पर्यो, then it'll go to the Government of Sikkim. त्यहाँबाट चाहिँ तपाईँले कपी चाहियो भने सोसियल वेलफेयर डिपार्टमेन्टको सेक्रेटरीलाई रिक्वेस्ट गर्नु पाउनुहुन्छ। आरटिआई होइन, उहाँले आरटिआई गर्ने कुरै छैन। तपाईँहरूलाई एकदम दिनुहुन्छ। तपाईँहरूले सायद त्यो फेलिसिटेसन प्रोग्राममा हुनुहुन्थ्यो भने कतिजनालाई त त्यहाँ भएकोहरू बाँड्नु पनि भयो। त्यस कारणले तपाईँले सेक्रेटरी सरिका म्याडमलाई भेट्नुहोस् कि उहाँले दिनुहुन्छ। तर I think रेजोल्युसनमा पास भएर त्यहाँबाट चाहिँ पाउँ। यस, भन्नुहोस्। यस, अब उहाँले यहाँ एउटा करेक्सन, अब यहाँ कतिवटा फिडब्याक यसरी दिएको राम्रो। सबै संस्थालाई त्यो दिन त दिएको छ। सो उहाँले फेरि उहाँले बसेर उहाँहरूको संस्थासँग उहाँले देखाउनुहुन्छ, बातचित गर्नुहुन्छ। त्यहाँबाट चाहिँ फेरि तपाईँहरूलाई अघि मैले भने सरिका म्याडमलाई माग्नुभयो भने पाउनुहुन्छ।
होइन, सर, यसमा तपाईँलाई एउटा जानकारी, यो जति पनि रिपोर्ट बनिएको छ, प्रत्येक एसोसिएसन, 12 समुदायको जो आफ्नो एसोसिएसन छ, उहाँहरूलाई कपी अलरेडी दिइसकेको छ।
अरू? यसै थप्नुहोस्। थप्नुहोस्,
अनि तपाईँहरू पनि कुन समुदायमा पर्नुहुन्छ, तपाईँले थ्रु उहाँ प्रेसिडेन्टबाट माग्नुभयो भने अति राम्रो। यसमा कुनै लुकीछुपी छैन। सिक्किमको एउटा ऐतिहासिक रिपोर्ट बनिएको छ, सिक्किम बेसमा रिपोर्ट बनेको छ, कसैको अरूलाई पनि यसलाई होच्याएको छैन, कसैलाई दाँजा गरेको छैन। हाम्रो आफ्नो इतिहास बनेको छ। अनि यसमा कुनै लुकीचोरी केही पनि छैन। एउटा गभर्मेन्टले यो दस्तावेज बनाएर कमिटीले, सिक्किम State High Level कमिटीले यो रिपोर्ट बनाएर चाहिँ सिक्किम सरकारलाई अहिले सबमिट गरेको छ। तर सिक्किम सरकारले पनि क्याबिनेट र एसेम्ब्ली हुँदै त गभर्नमेन्ट अफ इन्डियामा जाने हुन्छ। त्यसको बादमा सबैले अरूले पनि पब्लिकमा हुन्छ होला सायदै है, तपाईँलाई जानकारी दिन चाहन्छु।
तपाईँहरूले भन्नुहुँदैछ गणेश राईले माफी माग्नुपर्छ भनेर है। गणेश राईले यदि माफी मागेन भने तपाईँहरूको के
अब यस्तो हामीले स्ट्राटेजी सोचेका छौँ। कतिवटा कुरा अब हामी यो मिटिङ सकेपछि हामी हाम्रो मिटिङ गर्नेवाला छौँ। त्यो कसरी गर्नुपर्ने, के गर्नुपर्ने हामी सोचेका छौँ, गर्नेवाला नै छौँ।
हामी गर्छौँ यो कुरा।
गर्छौँ, गर्नेवाला छौँ।
अवश्य गर्छौँ हामीले।
तपाईँलाई मन दुख्छ होला है, तपाईँलाई पनि यसरी लान्छ दियो भने है, तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँहरू पनि कतिवटा समुदायमा त मन दुखेको छ होला नि, होइन? तपाईँहरूलाई पनि त्यस कारणले अब उसले गरेन भने चाहिँ हामी के गर्नेवाला छौँ त्यो चाहिँ। Thank you for the question. हजुर।